साथीहरू सबैजनालाई नमस्ते। आज सबैजना साथीहरूलाई आजको क्लासमा स्वागत गर्न चाहे मैले। आजको हाम्रो यस नासु, खरिदार, शिक्षक सेवा, प्राविधिक लगायत सम्पूर्ण साथीहरू जो चाहिँ लोकसेवा आयोग अथवा शिक्षक सेवा आयोगको तयारी गरेर बस्नुभएको छ, सबैको लागि उपयोगी हुने जीके सामान्य ज्ञान जनरल नलेजको चाहिँ बृहत अभिमुखीकरण कक्षा सञ्चालन भइरहेको छ, हैन। अब यसमा चाहिँ हामीले चाहिँ यसमा तपाईहरुको लागि इन्ट्रोडक्टरी क्लास आज के के पढ्नुपर्ने हो, कसरी पढ्नुपर्ने हो, सबै कुराहरू हामी विस्तृतमा छलफल गर्नेछौँ। ल, यो चाहिँ आजको यो अभिमुखीकरण कार्यक्रम चाहिँ तपाईहरु सबैको लागि, प्राविधिक तहको लागि, नासुको लागि, नायब सुब्बाको लागि, खरिदारको लागि, शिक्षक सेवा आयोग लगायत सम्पूर्ण साथीहरूको लागि, सबै जहाँ जहाँ तपाईहरुको जीके को प्रश्नहरू सोध्छ त्यहाँ चाहिँ यो क्लास, यो कक्षाहरू तपाईहरुले जोइन गर्न सक्नुहुन्छ है त। ल, हामी जाउँ अब ढिला नगरिकन विषयवस्तुतर्फ। सरकारी जागिर चाहिँ किन खाने त साथीहरू? ल, हामी चाहिँ यो यस अभिमुखीकरण कक्षामा चाहिँ सरकारी जागिर किन खाने भन्नेबाट प्रश्न गरौँ, हामी छलफल गरौँ। Why government जब? साथीहरू, तपाईहरु कुनै उद्देश्य लिएर आउनुभएको होला होइन सरकारी जागिर खान? यसका फाइदाहरू के के छन्, प्रोज एन्ड कन्सहरू होइन, फाइदै फाइदा छन् सरकारी जागिरका त साथीहरू। सबैजनालाई सर सुरु हालै गर्यौँ, समय छैन हो। ल, यसमा चाहिँ तपाईहरुलाई सरकारी जागिर खानुभयो भने सबैभन्दा सुरुमा महत्त्वपूर्ण कुरा चाहिँ जब सेक्युरिटी प्राप्त हुन्छ। तपाईलाई जागिरको सुरक्षा चाहिँ तपाईहरुलाई प्राप्त हुन्छ। के गरौँ कसो गरौँ भन्ने कुरा हुँदैन, जब सेक्युरिटी हुन्छ होइन। सेकेन्डमा चाहिँ यसको फाइदा चाहिँ रिटायरमेन्ट बेनिफिट। तपाईहरु जागिर सकिसकेपछि, जब जागिर सकिसकेपछि बुढेसकाल लाग्छ होइन, रिटायर हुनुहुन्छ, त्यति बेला रिटायरमेन्ट बेनिफिटहरू हुन्छन्, पेन्सनहरू मिल्छ होइन। तपाईहरुको यो दोस्रो फाइदा भयो। जागिरको बेलामा तपाईहरुलाई various national and international travel, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईहरुलाई घुमफिरको अवसरहरू, तालिमको अवसरहरू, सम्पूर्ण धेरै प्रकारका नाना थरीका अवसरहरू प्राप्त हुन्छन्, जसमा तपाईहरुको व्यक्तित्व विकास हुने भयो होइन, घुम्न पाउनुभयो, मनोरञ्जन हुने भयो, धेरै कुराहरू हुने भयो। सोसल प्रेस्टिज, सरकारी जागिर खाएपछि सामाजिक प्रतिष्ठा त यति बढ्छ होइन, कति इज्जत छ सामाजिक सरकारी जागिर खाएको मान्छेको? बहुत इज्जत छैन होइन? सरकारी जागिर खाएको मान्छेको बहुत इज्जत छ, सोसल प्रेस्टिज पनि हुने हो। नमस्ते नमस्ते सबैजनालाई नमस्ते। ल, लट्स अफ होलिडेज, ल तपाईहरुलाई सरकारी बिदाहरू पनि बहुत धेरै मिल्छ होइन। केही छुट्टी भयो भने तपाईहरुलाई अरू प्राइभेट सेक्टरको कति गाह्रो छ, सरकारीमा छुट्टीमा आनन्द बस्यो मस्त होइन, केही तनाव हुँदैन। प्राइभेटमा जति बेला नि फोन गर्न सक्छ, सरकारीमा तपाईहरुलाई केही तनावै हुँदैन, आफ्नो काम गर्ने टाइममा जाने, छुट्टीमा मस्त चिल पारामा बस्ने। ल, अब चाहिँ 3 किज टु सक्सेस, तपाईहरुले सरकारी जागिर किन खाने भन्ने कुरा भयो। अब चाहिँ सरकारी जागिर कसरी खाने त? सरकारी जागिर खान त्यति अप्ठ्यारो पनि छैन, जति मान्छेहरूले अप्ठ्यारो भन्छन् त्यति अप्ठ्यारो पनि छैन। जम्मा जम्मी तपाईहरुलाई तीनवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। तीनवटा कुराहरू चाहिँ, तीनवटा गुण चाहिँ तपाईहरुसँग हुनु पर्यो। सरकारी जागिर खानमा, सरकारी जागिरमा तपाई सफल हुनको लागि तीनवटा कुराहरू चाहिँ तपाईहरुसँग हुनु पर्यो, तीनवटा गुणहरू हुनु पर्यो है त। बुझ्नुभयो साथीहरू? तीनवटा गुण के के? एउटा सेल्फ कन्फिडेन्स भन्छ, आत्मविश्वास हुनु पर्यो तपाईमा। गर्न सक्छु, मैले सक्छु, मैले नगरे कसले गर्ने भन्ने चाहिँ आत्मविश्वास चाहिँ लिएर हिँड्नु पर्यो तपाईहरुले। सेल्फ कन्फिडेन्स, आत्मविश्वास, मैले नै हो गर्ने, मैले नगरे कसले गर्ने त? तपाईहरुले नगरे कसले गर्ने होइन? तपाईहरुले नै हो गर्ने। त्यही भएर आफूमा आत्मविश्वास भनेको एक नम्बर कुरा। एक नम्बरमा तपाईहरुसँग आत्मविश्वास हुनु पर्यो। तपाईहरुले सक्छु, मैले नै हो गर्ने, मैले नै हो सक्ने, तपाईहरुले नै सक्नुहुन्छ भनेर आफूप्रति एउटा आस्था हुनु पर्यो, मैले सक्छु भन्ने कुरा। त्यसपछि आफूप्रति विश्वास भइसकेपछि चाहिँ कन्टिन्युटी दिनु पर्यो। ल, आज राति, आज तपाईहरुले सोच्नुभयो आज राति गएर ल सरले यस्तो भन्नुभएको छ, अब त म सुब्बा भएरै छोड्छु, खरदार भएरै छोड्छु, अधिकृत भएरै छोड्छु भन्नुभयो। राति गएर तपाईहरुले 12 बजीसम्म पढ्नुभयो भने काम लाग्छ? एक दिन मात्रै पढेर लाग्दैन। बरु 10 बजे 11 बजीसम्म पढ्नुहोस्, दैनिक पढ्नुहोस् होइन। ल, दैनिक पढ्नु पर्यो। ल साथीहरू, कन्टिन्युटी हुनु पर्यो तपाईँहरूको काममा चाहिँ, तपाईँहरूको पढाइमा निरन्तरता हुनु पर्यो। त्यसपछि अर्को की भनेको चाहिँ, अर्को पुँजी भनेको चाहिँ प्यासेन्स, तपाईँहरूमा धैर्यता हुनु पर्यो है त। ल, तीनवटा कुराहरू ध्यान दिनुहोस्, तीनवटा कुरा, सेल्फ कन्फिडेन्स, आत्मविश्वास हुनु पर्यो, कन्टिन्युटी दिनु पर्यो, निरन्तरता हुनु पर्यो। आज राति 12 बजीसम्म पढ्यो, भोलि बिहान फेरि 10-12 बजीसम्म बिहान सुत्यो, त्यसरी हुँदैन। दैनिक 8 घन्टा पढ्नुभयो भने काम बन्छ, 8 घन्टा, तर दैनिक निरन्तर पढ्नु पर्यो, दिनको दिन। आज एक घन्टा सोह्र, आज एक दिन 16 घन्टा पढ्यो, अर्को दिन छैन, त्यस्तो गरेर हुँदैन। त्यसपछि धैर्यता हुनु पर्यो। तपाईँहरूलाई आत्मविश्वास भइसकेपछि, निरन्तर काम गरिसकेपछि होइन, धैर्यता पनि हुनु पर्यो। फेरि आजको आजै हुन्न, केही समय लाग्छ, 1 महिना लाग्ला, 2 महिना लाग्ला, 3 महिना लाग्ला, वर्षै लाग्ला होइन। एक वर्षमा त तपाईँहरूले धेरै कुरा गर्न सक्नुहुन्छ। त्यतिखेरसम्म चाहिँ तपाईँहरूले धैर्यता राख्नु पर्यो आफूमा होइन। मैले सक्छु भन्दै नआत्तिकन, हरेस नखाइकन अगाडि बढ्न सक्ने धैर्यता राख्नु पर्यो है त। पढ्नुपर्ने how to study, अब कसरी पढ्ने त, कसरी पढ्ने? मान्छेहरू आउँछन् तपाईँलाई, ए तैँले यसरी पढ भन्छन्, एउटा मान्छे आउँछ यसरी पढ भन्छ, अर्को मान्छे आउँछ अर्को यसरी पढ भन्छ। विभिन्न थरीका मान्छेले विभिन्न थरीका कुरा गर्छन् होइन। तर तपाईँहरूले चाहिँ पढ्नको लागि सबैभन्दा तपाईँलाई पहिल्यै पाठ्यक्रमबारे जानकारी हुनु पर्यो। तपाईँले कुन तहको कुन पदको इक्जाम दिँदै हुनुहुन्छ, सुब्बाको दिँदै हुनुहुन्छ कि खरिदारको दिँदै हुनुहुन्छ कि प्रदेशको पाँचौँ तहको दिँदै हुनुहुन्छ कि शिक्षक सेवाको दिँदै हुनुहुन्छ कि के को दिँदै हुनुहुन्छ, यसको पाठ्यक्रम चाहिँ, पाठ्यक्रम विषयवस्तुबारे चाहिँ तपाईँहरूलाई सम्पूर्ण रूपमा जानकारी हुनु पर्यो। पहिला त के के पढ्ने हो भन्ने कुरा थाहा हुनु पर्यो नि होइन। त्यसपछि त्यससँग पुस्तक सङ्कलनहरू गर्नु पर्यो। अब पुस्तक सङ्कलन के पढ्ने भनेर सोध्नु, बजारमा यति धेरै किताब छन्, यति धेरै किताब छन्, सबै सारेका हुन् होइन। कुन किताब पढ्ने भन्ने होइन, तपाईँहरूले चाहिँ एउटा कुनै छान्नुहोस् एउटा राम्रो लेखकको होइन। बजारमा थुप्रै राम्रा किताबहरू छन्, त्यसमध्ये नेपालको परिचय तपाईँहरूले छान्नु पर्यो। सूचना प्रसारण विभागले नेपालको परिचय छपाएको छ, 11औं संस्करण अहिले 2080मा निकालेको, त्यो एउटा किनेर राख्नुहोस्। नेपालको संविधान पढ्नु पर्यो। त्यसपछि तपाईँहरूले 15औं योजना पढ्नु पर्यो, 15औं योजना, 15औं योजना होइन। त्यसपछि बजेट होइन, मौद्रिक नीतिहरू पढ्नु पर्यो, मौद्रिक नीतिहरू पढ्नु पर्यो होइन। यी कुराहरू चाहिँ तपाईँहरूले पढ्नु पर्यो। यति कुराहरू ल्याएर, किताबहरू ल्याएर राख्नुभयो भने तपाईँहरूले अब पढ्नको लागि तपाईँ तयार हुनुहुन्छ। पुस्तक सङ्कलनको काम पनि भयो होइन। बजारमा थुप्रै पुस्तकहरू छन्, तपाईँहरूले किन्नै पर्ने चाहिँ नेपालको परिचय किन्नु पर्यो होइन। त्यसपछि नेपालको संविधानहरू किन्नु पर्यो। 15औं योजना पिडिएफहरू पनि पाइन्छ, यो सबैको पिडिएफहरू पाइन्छ, बजेटको पाइन्छ, मौद्रिक नीतिको पिडिएफहरू पाइन्छ होइन। यो चाहिँ तपाईँहरूलाई के पढ्ने, कसरी पढ्ने, कहाँबाट पढ्ने भन्ने कुराहरू चाहिँ यहाँदेखि यो किताबहरू बजारमा आउने धेरै किताबहरू जति पनि छन् सबै यहीँबाटै सार्ने हुन् है त। ल, अब चाहिँ लोकसेवा आयोग, तपाईँले अब आजको हाम्रो क्लास चाहिँ राजपत्र अनाङ्कित प्रथम श्रेणी नायब सुब्बा वा सोसरको प्लस यो शिक्षक सेवामा पनि काम लाग्छ होइन, प्राविधिकमा नि काम लाग्ने भयो, कृषिमा पनि काम लाग्ने भयो, सबैमा काम लाग्ने भयो। ल, यसमा तपाईँहरूले यसमा how to स्टडीमा अब यो पुस्तक सङ्कलन भइसकेपछि मान्छेहरूको कुराहरू चाहिँ सुन्नु भएन है तपाईँहरूले, बुझ्नुभयो? मान्छेहरूले कसैले आएर यो पढ भन्छ, अर्कोले आएर यो पढ भन्छ। एउटा भारतीय प्रसिद्ध कवि छन्, तिनको नाम के हो भन्दाखेरि हरिवंश राय बच्चन, अमिताभ बच्चनका बाउ। तिनको एउटा कविता छ, फेमस कविता छ। तिनले के भन्छन् भन्दाखेरि त्यसको भावार्थ, तिनको एउटा कविताको एउटा लाइन यस्तो छ, मदिरालय जानेको घर से निकलता है पिनेवाला। यो अलि ऊ पनि छ, रोमान्टिक पनि छ। मदिरालय जानेको घर से निकलता है पिनेवाला, किस पथ से जाऊँ, किस पथ से जाऊँ असमञ्जस में है भोला भाला। कुन बाटो जाने हो त्यसलाई थाहा छैन। अलग अलग फरक फरक मान्छे, अलग अलग लोग अलग अलग पथ बतलाते, पर मैं ये कहता हूँ कि राह पकड तू एक चला चल पा जाएगा मधुशाला। एउटा बाटो रोज्नुहोस्, त्यसपछि त्यही बाटोमा निरन्तर निरन्तर हिँड्दै गर्नु, तपाईँ पक्कै पनि पुग्नुहुन्छ है त। ल, राहा पकड तु एक चलाचल पा जाएगा मधुशाला। हरिवंश राय बच्चनको, भारतीय प्रसिद्ध कवि हरिवंश राय बच्चन, अमिताभ बच्चनका बुवा, उनको यो कविता को यो अंश, यसलाई चाहिँ दिमागमा राख्नु सूत्रै बनाएर। राहा पकड तु एक चलाचल पा जाएगा मधुशाला। एउटा बाटो हिँड्ने, छोप्ने, एउटा बाटो समात्ने, हिँडेको हिँडै गर्ने, जबसम्म गन्तव्यमा पुगिन्न त्यो बाटोमा हिँडेको हिँडै गर्ने। त्यसले चाहिँ तपाईँलाई अवश्य पनि सफल बनाउँछ है त। ल, हामीले चाहिँ सामान्य ज्ञान यो चाहिँ विशेष गरेर नायब सुब्बाको प्रशासनतर्फ जीके चाहिँ जताकतै यो चाहिँ लोकसेवा आयोग होस्, शिक्षक सेवा आयोग होस्, प्राविधिक होस्, प्रशासनिक होस्, जे पनि होस्, अप्राविधिक प्राविधिक सबैमा जहाँ जहाँ जीके सोध्छ यो नायब सुब्बाको कोर्स चाहिँ तपाईँहरूमा सबैसँग मिल्छ है सामान्य ज्ञान। यसमा पढ्नुपर्ने कुराहरू चाहिँ युनिट 1 मा चाहिँ के छ भन्दाखेरि ब्रह्माण्ड सम्बन्धी सामान्य जानकारी पढ्नु पर्यो। 1.1 मा ब्रह्माण्डको बारेमा, ब्रह्माण्डको उत्पत्ति कहिले भयो, ब्रह्माण्ड भनेको युनिभर्स भन्छ, त्यसमा के के छन् होइन, त्यो जानकारीहरू सामान्य हुनु पर्यो। यसभित्रको सब टपिक छ सौर्यमण्डल भनेर। सौर्यमण्डलमा के के छन् त? सूर्य, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, धूमकेतु, पुत्रे तारा आदि, यिनीहरूको बारेमा हामीहरू पढ्छौँ विस्तृतमा। त्यसपछि यो युनिट 2 मा चाहिँ के छ? पृथ्वीको परिचय, उत्पत्ति र गति। पृथ्वीको उत्पत्ति कसरी भयो होइन, कहिले भयो, पृथ्वीमा जीवन कहिले आयो भन्ने कुराहरू पढ्छौँ होइन। यो कुराहरू चाहिँ हामी 1.1 र 1.2 मा पढ्छौँ। ल, त्यसपछि 1.2 मा विश्वको भूगोल है, महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, समय, दूरी, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी। महादेश अन्तर्गत चाहिँ हामीहरू के के पढ्छौँ भन्दा विश्वको भूगोल अन्तर्गत विश्वको भूगोल 1.2 मा विश्वको भूगोल छ, त्यसमा महादेश, महासागर, अक्षांश, देशान्तर, अनि त्यसपछि अन्तर्राष्ट्रिय तिथिरेखा, GMT Greenwich mean time अनुसार अन्तर्राष्ट्रिय तिथिरेखा, समय, दूरी, त्यसपछि पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी, हिमनदीको बारेमा हामी विस्तृतमा अध्ययन गर्दछौँ हैन विश्वको भूगोल अन्तर्गत। त्यसपछि विश्वको भूगोल अन्तर्गत ताल, हिमताल, जलवायु, व्यापारिक वायु, मनसुन आदिको बारेमा पनि हामीले विस्तृतमा अध्ययन गर्नुपर्ने हुन्छ है त। नेपालको भूगोल, नेपालको भूगोल यो त तपाईँले जुनसुकै इक्जाम दिनुहोस्, नेपालको भूगोलबाट प्रश्न सोध्छ सोध्छ, त्यो टपिक छ नेपालको भूगोल। नेपालको भूगोलमा के के पर्यो भन्दा धरातलीय स्वरूपको किसिम र विशेषताहरू। धरातलीय स्वरूप र को धरातलीय स्वरूप, धरातल भनेको जमिन, जमिनको स्वरूप कस्तो छ त भन्ने कुरा। धरातलीय स्वरूपको किसिम कस्तो कस्तो छ, कतै सम्म परेको छ, कतै अग्ला पहाडहरू छन्, कतै भन्ज्याङ छन्, कतै फाँट टाकुरा के के छन् होइन, त्यसको बारेमा विशेषताहरू के के छन् त, कति प्रकारमा विभाजन गरिएको छ, त्यसका प्रकारहरू किसिमहरू पढ्नु पर्यो। धरातलीय स्वरूपमा हिमाल, पहाड, तराई भन्दै। प्राकृतिक स्रोत के के छन् त, प्राकृतिक स्रोतहरू किसिम, उपलब्धि र वर्तमान अवस्था। नेपालमा भएका प्राकृतिक स्रोतको किसिम, नेपालमा के के पाइन्छन् र यिनीहरूको अवस्थाको बारेमा सामान्य जानकारी पढ्नुपर्छ। भौगोलिक विविधता र जनजीवन। भौगोलिक विविधता भनेको बायोडाइभर्सिटी भन्छ, त्यो भौगोलिक विविधता र जनजीवन पनि पढ्नु पर्यो। के के को विविधता छ त, के के छुट्टै छुट्टै प्रजातिका के के पाइन्छन्, विभिन्न प्रकारका जीवजन्तु वनस्पतिहरू सबै पाइन्छन्, कति कति विविधता छ त्यो चाहिँ पढ्नु पर्यो। नेपालमा पाइने हावापानीको किसिम र हावापानीको विविधताबाट उत्पन्न भएका आर्थिक तथा सामाजिक क्रियाकलाप र जीविकोपार्जनमा विविधता। नेपालमा पाइने हावापानीको किसिम र विशेषता। नेपालमा कतिवटा हावापानी पाइन्छन्? 5वटा हावापानी पाइन्छन्। नेपालमा पाइने हावापानीको किसिमको बारेमा 5 प्रकारका हावापानी आइरहेछ, आइरहेछ, ल ल ल साथीहरू आइरहेछ। तपाईँहरूको कमेन्ट नदेखेर चाहिँ के अरे सुनसान भयो भनेर मैले सोधिरहेको है, आवाज आएको छैन कि भनेर। ल, नेपालमा पाइने हावापानी, नेपालमा कति प्रकारका हावापानी पाइन्छन् त? 5 प्रकारका हावापानी पाइन्छन्। त्यसले त्यो हावापानी फरक फरक हावापानी हुँदाखेरि त्यहाँको जनजीवन कस्तो छ, त्यहाँको जनजीवनले गर्दाखेरि त्यहाँको सामाजिक आर्थिक अवस्था चाहिँ कस्तो छ त भन्ने कुराको बारेमा सामान्य जानकारी हामी लिन्छौँ। अनि त्यसपछि विश्वको इतिहास 1.4 मा है त, 1.4 मा चाहिँ युनिट 4 1.4 मा चाहिँ विश्वको इतिहास पढ्छौँ। विश्वको इतिहासमा म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति हैन, प्रथम र द्वितीय विश्वयुद्ध। विश्वको इतिहासमा प्रमुख प्रमुख घटनाहरू जसले चाहिँ विश्वको इतिहासमा चाहिँ फरक फरक महत्त्वपूर्ण घटनाहरू म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, प्रथम र द्वितीय विश्वयुद्ध, यी महत्त्वपूर्ण घटनाहरूले चाहिँ विश्वलाई परिवर्तन गरेका छन्। यसको बारेमा हामीले छुट्टा छुट्टै सामान्य जानकारीहरू पनि लिनुपर्छ र हामीले त्यसलाई विस्तृतमा अध्ययन गर्नेछौँ हैन। अनि त्यस्तै भारतीय स्वतन्त्रता सङ्ग्राम, हाम्रो छिमेकी मुलुक भारतको बारेमा पढ्नु पर्यो। भारतीयहरूको स्वतन्त्रताको लागि तिनीहरूको लडाइँले नेपालमा प्रजातन्त्र ल्याउन पनि ठुलो सहयोग पुगेको थियो भने भारतमा स्वतन्त्रता ल्याउन पनि नेपालीहरूको योगदान रहेको छ। त्यही भएर हामी यसमा पढ्छौँ सङ्ग्रामका घटना, कारण र परिणामहरू, यो किन भयो, विश्वमा भएका घटनाहरू, इतिहासमा भएका घटनाहरू किन भए, के कारणले गर्दा भए र तिनले कस्तो परिणाम ल्याए त भन्ने कुराहरू पनि हामीले पढ्नु पर्यो। तपाईँहरूले पढ्दाखेरि चाहिँ हरेक कुराको कारण हुन्छ, त्यो कारणहरूको बारेमा जानकारी हुनु पर्यो। त्यो कारणहरू के कुराले गर्दाखेरि त्यो घटना घट्यो त भन्ने कुराहरू पढ्नु पर्यो। त्यसपछि त्यो घटना घटिसकेपछि कस्ता कस्ता त्यसले चाहिँ कस्ता कस्ता परिणामहरू सिर्जना गर्यो त भन्ने कुराहरू पनि हामी विश्वको इतिहासमा अध्ययन गर्दछौँ। अब नेपालको इतिहास प्राचीनदेखि हालसम्म भनेको छ। नेपालको इतिहास विश्वको इतिहास भयो, नेपालको इतिहास प्राचीन इतिहासदेखि अहिलेको सम्म। इतिहास भनेको पहिले प्राचीन कालदेखि अहिले आजसम्मको, आजको डेटसम्मको सबै जे जति घटनाहरू भए सबै इतिहासमा समेटिन्छन्। त्यसमा पनि हामी किराँत काल पढ्छौँ, लिच्छवी काल पढ्छौँ, मध्यकाल पढ्छौँ, यिनी तीनवटा कालहरू। त्यसपछि आधुनिक काल, आधुनिक इतिहास तल छ। यसको सामाजिक अवस्था कस्तो थियो, त्यति बेला कस्ता कस्ता प्रथाहरू प्रचलित थिए, के के थियो, सामाजिक विभेद कस्तो थियो भन्ने कुराहरू सबै पढ्छौँ। सामाजिक अवस्था कस्तो थियो, किराँत कालमा कस्तो थियो, लिच्छवी कालमा कस्तो थियो, मध्यकालमा कस्तो थियो हैन। अनि आर्थिक तथा राजनीतिक अवस्था, आर्थिक अवस्था कस्तो थियो हैन, व्यापारहरू कस्तो थियो, के केहरू उत्पादन हुन्थ्यो भन्ने कुराहरू चाहिँ हामी अध्ययन गर्छौँ विस्तृतमा। राजनीतिक अवस्था चाहिँ त्यति बेला कुन प्रकारको राजनीतिक व्यवस्था थियो, राजनीतिक घटनाक्रमहरू के के भए त, कुन पछि कुन घटना, कुन पछि कुन चाहिँ वंशले राज गर्यो भन्ने कुराहरू चाहिँ त्यो पनि हामी विस्तृतमा पढ्दछौँ। आधुनिक इतिहास, अब आधुनिक इतिहास चाहिँ कहिलेबाट सुरु भयो? जबबाट शाह वंशको सुरुवात भयो त्यसपछि नेपालको आधुनिक इतिहास सुरुवात भयो। त्यसको राजनीतिक घटनाक्रम, शाह वंश कहिलेबाट सुरु भयो, त्यसको कारणहरू, त्यसको परिणामहरू र यसको अहिले त हामीसँग गणतन्त्रात्मक मुलुक हो, हामीसँग गणतन्त्र छ, यसको पनि इतिहासको पाठ हो, यसलाई पनि हामीले विस्तृतमा पढ्नु पर्दछ। नेपालको सामाजिक तथा सांस्कृतिक अवस्था, सामाजिक भनेको नेपालको समाज कस्तो छ त, नेपालको समाजको चरित्र कस्तो छ हैन, र यसको सांस्कृतिक, नेपालमा कस्ता कस्ता संस्कृतिहरू मनाइन्छन्, नेपालको समाजको सांस्कृतिक अवस्था कस्तो छ भन्ने कुरा चाहिँ हामी यो च्याप्टरमा अध्ययन गर्दछौँ। नेपालमा विगतदेखि अहिलेसम्म कस्ता कस्ता प्रथाहरू थिए, कस्ता परम्पराहरू छन्, कस्ता मूल्य मान्यताहरू छन्, नेपालमा कति प्रकारका धर्महरू मानिन्छन् हैन, त्यसपछि नेपालमा कति प्रकारका जात जातिहरू बसोबास गर्छन्, तिनीहरूको जनसङ्ख्या कति छ, यिनीहरूको बारेमा विस्तृतमा अध्ययन गर्छौँ। भाषाभाषी कति छन्, संस्कृति कस्तो छ, तिनीहरूको कला कस्तो छ, साहित्य कस्तो छ, सङ्गीत कस्तो छ, सबै हामी अध्ययन गर्छौँ। त्यसपछि सांस्कृतिक सम्पदाको किसिम र विशेषता भन्यो। सांस्कृतिक सम्पदाहरू, नेपालमा जति पनि सांस्कृतिक सम्पदाहरू छन् तिनीहरूको अवस्था कस्तो छ, कस्ता किसिमका सांस्कृतिक सम्पदाहरू हुन्, त्यसको बारेमा पनि अध्ययन गर्दछौँ है त। त्यसपछि 1.8.1 मा चाहिँ के छ भन्दा विज्ञान प्रविधिको विकासबाट मानव जीवनमा परेको प्रत्यक्ष प्रभाव है त। विज्ञान र प्रविधिको बारेमा पढ्नु पर्यो। विज्ञान र प्रविधिले गर्दाखेरि चाहिँ मानव जीवनमा कस्तो प्रभाव परेको छ यसको बारेमा पनि हामी विस्तृतमा अध्ययन गर्दछौँ। त्यसपछि छ जैविक प्रविधि, सूचना तथा सञ्चार प्रविधि र वैकल्पिक ऊर्जा। जैविक प्रविधि बायोटेक्नोलोजी भन्छ, जैविक प्रविधि, यसको बारेमा यो के हो, कसरी गरिन्छ, सबै कुराहरू पढ्नुपर्छ। सूचना तथा सञ्चार प्रविधि अहिलेको 21औं शताब्दीको मुख्य आवश्यक नभई नहुने वस्तु के हो? सूचना र सञ्चार, होइन? सञ्चार नभएको हाम्रो यसरी क्लास हुन सक्थेन, हेर्नुहोस् साथीहरू, होइन? यो चाहिँ यसको महत्त्व कति छ, यसको बारेमा हामी कहिलेबाट सुरुवात भयो, अहिलेको अवस्था कस्तो छ, होइन? यो सबै कुराहरू जान्ने, बुझ्ने, छलफल गर्ने, पढ्ने काम गर्दछौँ। वैकल्पिक ऊर्जा भनेको चाहिँ नवीकरणीय ऊर्जा, वैकल्पिक ऊर्जाका स्रोतहरू परम्परागत र वैकल्पिक भन्ने छ, त्यसको बारेमा पनि हामी विस्तृतमा अध्ययन गर्दछौँ। नेपालको आर्थिक अवस्था, यो चाहिँ आर्थिक टपिक। नेपालको आर्थिक अवस्था कस्तो छ त? आर्थिक अन्तर्गत जसले नेपालको अर्थतन्त्रलाई टेवा पुगाउँछन्, सहयोग गर्छन् अथवा नेपालको अर्थतन्त्रमा असर गर्ने कारक तत्त्वहरू जे जे छन् सबैको बारेमा हामी चाहिँ यहाँ अध्ययन गर्नुपर्छ। यसमा विकासका पूर्वाधारहरू, विकास हुनको लागि पूर्वाधारहरू चाहियो। त्यो पूर्वाधारमध्ये हामी यहाँ कृषिको बारेमा अध्ययन गर्दछौँ, उद्योगको बारेमा अध्ययन गर्छौँ, व्यापारको बारेमा अध्ययन गर्छौँ, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत आदि र विकास योजना है त। विकास योजना, डेभलपमेन्ट प्लान, विकासका पूर्वाधार तपाईहरुले बाटो, यातायात भन्नु पर्नु हो, यहाँ चाहिँ अलि विस्तृतमा छ। कृषि, आर्थिक अन्तर्गत अर्थतन्त्रमा नेपालको कृषि, नेपाल त कृषि प्रधान मुलुक हो भनेपछि नेपालको अर्थतन्त्रमा कृषिले अत्यन्तै ठुलो प्रभाव पारेको छ। कृषिको बारेमा चाहिँ हामी विस्तृत अध्ययन गर्नुपर्ने भयो। नेपालमा उद्योगहरूको अवस्था के छ, कस्ता कस्ता उद्योगहरू सञ्चालन भए, अहिले कस्ता उद्योगहरू सञ्चालनमा छन्, के कति उद्योगहरू कहिले स्थापना भए, त्यो पनि हामीले पढ्नुपर्ने हुन्छ। व्यापारको बारेमा के के अन्तर्राष्ट्रिय व्यापारहरू छ कि राष्ट्रिय व्यापारहरू, राष्ट्रिय स्तरमा व्यापार कस्तो छ, अनि त्यसपछि व्यापारको घाटा, व्यापार सन्तुलनको बारेमा पढ्नु पर्यो होइन। व्यापार, पर्यटन, नेपालको पर्यटनको अवस्था कस्तो छ, कति पर्यटकहरू आउँछन्, कति बस्छन्, कति खर्च गर्छन्, पर्यटकीय हिसाबले महत्त्वपूर्ण स्थानहरू के के हुन्, यो सबै आउने भयो। यातायात, नेपालमा यातायातको अवस्था कस्तो छ, यो बारेमा थाहा, यसको बारेमा यातायातको बारेमा पढ्नु पर्यो, मिन्स अफ ट्रान्सपोर्टेसनको बारेमा। त्यसपछि सञ्चार, कम्युनिकेसन, शिक्षाको बारेमा पढ्नु पर्यो, स्वास्थ्यको बारेमा पढ्नु पर्यो, विद्युतको बारेमा पढ्नु पर्यो आदि र विकास योजना भनेको डेभलपमेन्ट प्लानको बारेमा पनि पढ्नु पर्यो। आर्थिक विकास गर्नलाई त योजना पनि चाहियो होइन, योजना, विकास योजना, यसको बारेमा पनि हामी हल्का सर्फेसली अध्ययन गर्छौँ विकास योजनाको बारेमा। यिनीहरूको बारेमा विस्तृतमा अध्ययन हुन्छ है त। ल, त्यसपछि छ 1.8 विज्ञान प्रविधि स्वास्थ्य र निम्नलिखित विषयमा सामान्य जानकारी भन्ने। विज्ञान प्रविधि, विज्ञान प्रविधिमा चाहिँ हामी क्रम विकास र वंशाणु, क्रम विकास र वंशाणु पढ्छौँ होइन। क्रम विकास, वंशाणु, स्वास्थ्य, रोग, खोप, खाद्य, पोषण, सरसफाइ। क्रम विकास भनेको इभोल्युसन, इभोल्युसनको बारेमा पढ्छौँ। वंशाणु भनेको जेनेटिक्सको बारेमा पढ्छौँ। स्वास्थ्य, स्वास्थ्यको बारेमा पढ्छौँ। रोगको बारेमा पढ्छौँ, के के प्रकारको रोगहरू के के कारणले गर्दा लाग्दछ, कुन कुन भाइरसले गर्दा लाग्दछ, कसरी रोकथाम गर्ने, त्यसको लागि कुन चाहिँ खोप दिने भन्ने कुरा पढ्दछौँ। खोपमा खाद्य, भाइटामिन्सहरूको बारेमा पढ्छौँ, खाद्य होइन, पोषणको बारेमा पढ्छौँ, सरसफाइको बारेमा पढ्छौँ, सरसफाइको अवस्था कस्तो छ होइन। त्यसपछि दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू साबुन, प्लास्टिक, रेसा, काँच, मल, कीटनाशक औषधि आदि भनेको छ। दैनिक जीवनमा प्रयोग हुने साबुन कसरी बन्छ त, साबुनको फर्मुला के हो त्यो पढ्नु पर्यो। प्लास्टिक कति प्रकारका हुन्छन् होइन, प्लास्टिकको फर्मुलाहरू के हो, केबाट बन्छ पढ्नु पर्यो। रेसाहरू, रेसा पढ्नु पर्यो होइन। फाइबर, रेसालाई फाइबर भन्छ, त्यसको बारेमा पढ्नु पर्यो, कसरी बन्छ पढ्नु पर्यो, कति प्रकारका हुन्छन् पढ्नु पर्यो। काँच, काँच भनेको ग्लास, सिसा, सिसा पनि सिसाको बारेमा पढ्नु पर्यो, मलको बारेमा पढ्नु पर्यो, मल होइन, प्राङ्गारिक मलहरू पढ्नु पर्यो। त्यसपछि त्यसै गरी रासायनिक मलहरूको बारेमा पढ्नु पर्यो, यो मलमा आयो। कीटनाशक औषधि, कीटनाशक औषधिहरू कस्ता कस्ता प्रकारका कीटनाशक औषधिहरूको प्रयोग गरिन्छ, कुन कीटनाशक कस्ता प्रकारका कीटाणुहरू मार्नलाई कुन प्रकारको कीटनाशक औषधि प्रयोग गर्ने आदि आदि पनि हामी विज्ञान प्रविधि अन्तर्गत पढ्दछौँ है त। त्यसपछि छ पारिस्थितिक पद्धति र वातावरण। पारिस्थितिक पद्धति भनेको इकोसिस्टम भन्छ, इकोसिस्टम एन्ड इन्भाइरोमेन्ट भन्ने पारिस्थितिक पद्धति र वातावरणमा हामी पढ्छौँ। यसमा पारिस्थितिक पद्धतिको परिचय, पारिस्थितिक इकोसिस्टम भनेको के हो, इकोसिस्टम भनेको के हो भन्ने कुरा पढ्छौँ, परिचय हुनु पर्यो। सबै जुनसुकै टपिक पढ्दा नि त्यसको परिचय हुनु पर्यो सुरुमा। त्यसपछि यसका प्रकारहरू कस्ता छन्, त्यो कति प्रकारका पारिस्थितिक पद्धतिहरू छन्। अनि त्यसपछि रासायनिक चक्र, जीव तथा भू रासायनिक चक्र, यसको चक्रहरूको बारेमा पनि हामी अध्ययन गर्छौँ। त्यसै गरी जनसङ्ख्या, सहरीकरण, बसोबास, बसाइसराई आदि, जनसङ्ख्याको बारेमा, सहरीकरणको बारेमा, बसाइसराई, बसोबास आदिको बारेमा पनि हामी अध्ययन गर्दछौँ होइन। त्यसपछि 1.9.2 मा चाहिँ के छ भन्दा दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट। दिगो विकास अहिलेको 21औं शताब्दीको सबैभन्दा चर्चामा रहेको विषयवस्तु अथवा चर्चामा रहेको अवधारणा। 2030 सम्ममा दिगो विकासका लक्ष्यहरू चाहिँ हासिल गरिसक्ने पर्ने भन्ने चाहिँ छ। त्यसको बारेमा अध्ययन गर्छौँ। दिगो विकासका लक्ष्यहरू कतिवटा छन् होइन, कति नम्बर लक्ष्यमा के पर्छ, कतिवटा सफल भइसक्यो, त्यसमा नेपालले के गरिरहेछ, कहिलेबाट अवधारणा आयो, त्यसको बारेमा सबै पढ्नुपर्छ। जैविक विविधता भनेको बायोडाइभर्सिटी, जैविक विविधताको बारेमा पनि पढ्नु पर्यो। विविधता भनेको चाहिँ धेरै प्रकारका जीवजन्तुहरू, धेरै प्रकारका वनस्पतिहरू, विविधता भनेको धेरै प्रकार, बायोडाइभर्सिटी भन्छ, त्यसको बारेमा पढ्नु पर्यो। दुर्लभ पशुपक्षी र वनस्पतिहरू, दुर्लभ जो चाहिँ कमी छ, दुर्लभ छ भनेको चाहिँ तिनीहरूको बारेमा पढ्नु पर्यो। विश्वव्यापी उष्णता, ग्लोबल वार्मिङ भन्छ नि, यो पनि अहिलेको हाम्रो 21औं शताब्दीको जल्दो बल्दो समस्या हो, यसको बारेमा अध्ययन गर्नु पर्यो होइन। जलवायु परिवर्तनको विश्वव्यापी उष्णता, जलवायु परिवर्तनको एउटा असर चाहिँ के हो, ग्लोबल वार्मिङ, त्यस पृथ्वीको तापक्रम बढ्दै गइरहेछ, त्यसको बारेमा पढ्नु पर्यो, जलवायु परिवर्तन होइन। ल यो क्लाइमेट चेन्ज, जलवायु परिवर्तन, क्लाइमेट चेन्जको बारेमा पढ्नु पर्यो। हरितगृह प्रभाव, हरितगृह प्रभावले कस्तो असर पारेको छ, यो के कारणले गर्दा हुन्छ भन्ने कुराहरू पढ्नुपर्छ। ओजन विनाश, हामीलाई सुरक्षा प्रदान गर्ने ओजन तह, ओजन लेयर, O3 अक्सिजनले बनेको लेयर, जसले चाहिँ सूर्यबाट आउने अथवा अन्य ग्रह, अन्य आकाशीय उसबाट आउने चाहिँ ग्रह विकिरणहरूलाई रोकेर हामीलाई चाहिँ सुरक्षा प्रदान गर्छ ओजन तहले, त्यसको बारेमा पढ्नु पर्यो। वातावरणको बारेमा पढ्नु पर्यो, इन्भाइरोमेन्ट, प्रदूषण, कस्तो कस्तो प्रकारका प्रदूषणहरू छन्, त्यसको बारेमा कसरी रोकथाम गर्ने, तिनीहरू पनि हामीले विस्तृतमा अध्ययन गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय सङ्घ संस्था, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाहरू। कुनै पनि देश सञ्चालन गर्नलाई त अन्तर्राष्ट्रिय सम्बन्धहरू हुनु पर्यो, अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग समझदारी हुनु पर्यो, सम्झौता हुनु पर्यो, कहिलेबाट सुरु भयो, वर्तमान अवस्था कस्तो छ होइन, त्यो बारेमा हामी यसमा अन्तर्गत पढाइ गर्छौँ। नेपालका छिमेकी देशहरू बेलायत, अमेरिका, जापान आदिसँगको सम्बन्ध। नेपालका प्रमुख देशहरू, छिमेकी देशहरू त बेलायत, चीन, अमेरिका हुन् होइन, प्रमुख चाहिँ सीमा नजोडिएका भारत र चीन हुन् भने नेपालका सीमा नजोडिएका तर सम्बन्ध चाहिँ अत्यन्तै महत्त्वपूर्ण भएका देशहरू चाहिँ बेलायत, अमेरिका र जापान हुन्। सीमा त जोडिएको छैन तर पनि यिनीहरू चाहिँ नेपालका सहयोगी राष्ट्रहरू हुन्। यिनीहरूसँगको दौत्य सम्बन्ध कहिले भयो, अहिलेको अवस्था कस्तो छ, यिनीहरूले के के सहयोग गरे नेपालमा, त्यो सबैको बारेमा हामी पढ्छौँ। संयुक्त राष्ट्रसङ्घ, युनाइटेड नेसन अर्गनाइजेसन UNO, संयुक्त राष्ट्रसङ्घको बारेमा पनि पढ्नु पर्यो। अन्तर्राष्ट्रिय सङ्घ संस्था होइन, नेपाल कहिले सदस्यता प्राप्त गर्यो, यसका अङ्गहरूको बारेमा पढ्नु पर्यो होइन, यसको स्थापना कहिले भयो, सबै विस्तृतमा यसका अङ्ग पढ्नु पर्यो, यसका विशिष्टीकृत संस्था कति छन् पढ्नु पर्यो, अनि यसले के के काम गर्दछ त, युएनले के के काम गर्दछ, विश्वमा यसको मुख्य भूमिका के हो, यो सबैको बारेमा विस्तृतमा अध्ययन गर्दछौँ।
अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन अनुसार हामी क्षेत्रीय सङ्गठनहरू पनि छन्, सार्क, बिमस्टेक, आसियन, युरोपियन सङ्घ, यस्ता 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 सङ्गठनहरूको बारेमा पनि हामी अध्ययन गर्दछौँ। सार्क दक्षिण एसियाली मुलुक, बिमस्टेक, अनि त्यसपछि आसियान, युरोपियन सङ्घ, युरोपियन युनियन EU, त्यसको बारेमा पनि हामी विस्तृतमा अध्ययन गर्नुपर्ने हुन्छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत आदि लगायत यो चाहिँ समसामयिक घटनाहरू है त सम्बन्धमा जानकारी। यो सबै यहाँ पर्यो तपाईँहरूको समसामयिक करेन्ट एफेयर्स भन्छ नि, यो बारेमा यहाँबाट यति। यसले धेरै मार्क्स क्यारी गर्दैन, जम्मा 12 मार्क्स क्यारी गर्छ हैन। ल यसको चाहिँ यसमा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक घटनाक्रमहरू के के भइरहेका छन् त अहिलेको वर्तमान परिप्रेक्ष्यमा कस्ता कस्ता घटनाहरू घटिरहेका छन् विश्वमा, सामाजिक अवस्था अहिले कस्तो छ, आर्थिक अवस्था कस्तो छ, वैज्ञानिक अवस्था कस्तो छ, सांस्कृतिक अवस्था के छ हैन, कस्ता कस्ता घटनाहरू घटिरहेका छन्, अहिले खेलकुद के भइरहेछ, पुस्तकहरू नयाँ नयाँ पुस्तकहरू के निस्किरहेछन् अथवा के पुरस्कारहरू पाइरहेछन् हैन, कलाको क्षेत्रमा नयाँ नयाँ कुराहरू के भइरहेछन्, साहित्य त्यो पनि पुस्तकसँगै सम्बन्धित कुराहरू, साहित्यको बारेमा के भइरहेछ, सङ्गीतको बारेमा पनि आउने भयो। गण्डकीले सङ्गीतको बारेमा प्रश्न सोधेको छैन, ल सङ्गीतको बारेमा आदि आदि। यस्तै यिनीहरूबाट चाहिँ समसामयिक घटना र नवीनतम गतिविधिहरू, महत्त्वपूर्ण व्यक्तित्वको बारेमा पनि पढ्नुपर्ने हुन्छ र विचारकहरू यिनीहरूको सम्बन्धमा हामी विस्तृतमा अध्ययन गर्नुपर्ने हुन्छ है त। ल साथीहरू, तपाईँहरूले यसरी 10वटा च्याप्टर छन् यसमा। नेपाल यो चाहिँ जिकेमा लगभग चाहिँ तपाईँहरूले जुनसुकै इक्जाम दिनुभयो भने पनि यो जिके चाहिँ यति चाहिँ लगभग सबैतिर आउने खालको जिके छ यो है। तपाईँहरूको चाहिँ आजको अभिमुखी कार्यक्रममा तपाईँहरू जति पनि सहभागी हुनुभयो, कस्तो लाग्यो हैन? तपाईँहरू अब हाम्रो यो ई-ट्युटर मार्फत जोडिएर विस्तृत रूपमा अध्ययन गर्न चाहनुहुन्छ भने अफिससँग सम्पर्क गर्नुहोस्। यहाँ हाम्रो दैनिक पढाइ हुन्छ, लाइभ क्लासहरू हुन्छ, रेकर्डेड भिडियोहरू प्रोभाइड गरिन्छ तपाईँहरूलाई। त्यसपछि तपाईँहरूको रेगुलर बेसिसमा इक्जामहरू हुन्छ हैन। एकदमै राम्रो छ है यहाँको वातावरण। तपाईँहरूले चाहिँ अब ढिला नगरी जोइन गरौँ। हाम्रो क्लासेसहरू दैनिक रूपमा सञ्चालन हुन्छन्। सबैजना साथीहरूलाई धन्यवाद। नमस्ते।
फी कति हो भन्नुभएको छ। फी हामी तपाईँलाई बताउनेछौँ। फी धेरै छैन, सबैको लागि एफोर्डेबल हुनेछ। एकदमै ठिक छ भन्नुभएको छ, राम्रो छ भन्नुभएको छ। अब हामी यही प्याटर्नमा तपाईँको स्मार्ट बोर्डबाट सधैँ क्लासहरू हुन्छ। कुनै क्लासमा कम्प्लेन तपाईँहरूको आउने छैन है। कुनै क्लासमा कुनै दिन तपाईँको क्लास भएन भन्ने तपाईँहरूले कम्प्लेन सुन्न पर्ने छैन। त्यही किसिमले अहिले हामी म्यानेजमेन्ट गरिरहेका छौँ। सो सबैजनालाई नोटहरू, भिडियोहरू, रेकर्डेड भिडियोहरू अनि तपाईँको एमसिक्युजहरू सबै प्रत्येक हप्ता हाम्रो एउटा फुल कोर्समा तपाईँहरूको एक्जाम हुनेछ। तपाईँको रेकर्डेड भिडियोहरू, एमसिक्युजहरू अनि रेकर्डेड के अरे पिडिएफ फाइलहरू सबै हाम्रो सिस्टमेटिक तरिकाले हाम्रो आफ्नै मोबाइल एप्लिकेसनबाट तपाईँहरूले एसेस गर्न पाउनेछ। सङ्घको लागि, प्रदेशको लागि, सबैको लागि आइक्यू जिके हुन्छ है, सबैको लागि हुन्छ साथीहरू है। सुरेन्द्रजी, सङ्घको लागि, प्रदेशको लागि अथवा तपाईँको स्थानीय तहको लागि जुनको पनि तयारी गर्दै हुनुहुन्छ यो विषयवस्तुहरू मिल्न जान्छ है त।